नेकपा एमालेका नेता घनश्याम भुसालले राजनीतिक दलहरूमा पार्टीको भक्ति गर्ने नेता रहुन्जेल वैज्ञानिक चेतनाको विकास हुन नसक्ने बताए। बिहिबार ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धी नीति संवाद कार्यक्रममा उनले राम्रो राष्ट्रको परिकल्पना गर्न राम्रो राजनीति चाहिने बताए। त्यस्ता विषय राजनीतिक दलमा रहने भएकाले राजनीतिक दलहरू सुध्रिनुको विकल्प नरहेको पनि उनले बताए। नेता भुसालले नेपाली काङ्ग्रेसले विक्रम सम्वत 2012 सालतिरको बीपीको प्रजातान्त्रिक वैज्ञानिक समाजवाद, एमालेको समृद्ध नेपाल सुखी नेपाली, 21औं शताब्दीको वैज्ञानिक समाजवाद र एकीकृत समाजवादीको यात्रा समृद्धिको लक्ष्य समाजवादको नारा नारामै सीमित रहेको बताए।
राम्रो राष्ट्रको परिकल्पना गर्ने हो भने राम्रो राजनीति चाहियो, राम्रो राजनीति चाहिने हो भने राम्रो पार्टी चाहियो। खराब पार्टीहरू भएको मुलुकको राम्रो भविष्य हुँदैन। यसर्थ राम्रो पार्टी चाहिन्छ। अब राम्रो पार्टी त्यो वैज्ञानिक चेतना, अब वैज्ञानिक भनौँ न, राम्रो पार्टी भने के हो भन्दा त्यो वैज्ञानिक चेतना भएको। अहिले पनि काङ्ग्रेस त्यही भन्दैछ, त्यो प्रजातान्त्रिक समाजवाद यसरी आउँछ भनेर वैज्ञानिक तरिकाले भनिदियो भने, वैज्ञानिक तरिकाले भनेको पनि फेरि अरू केही होइन, यो परीक्षण गर्न हो कि होइन भनेर परीक्षण गर्न सकिने तरिकाले कोही काङ्ग्रेसले भनिदियो भने त्यो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद वैज्ञानिक विचार हो। र हाम्रो समाजवादी छ, उसले चाहिँ के भन्छ भन्दाखेरि एकीकृत समाजवादी, त्यसले के भन्छ भन्दाखेरि यात्रा समृद्धिको लक्ष्य समाजवादको, समृद्ध नेपाल सुखी नेपाली, 21औं शताब्दीको वैज्ञानिक समाजवाद, यात्रा समाजवादको प्रजातान्त्रिक समाजवाद, यिनका यी सिद्धान्त र यिनले बनाएका कार्यक्रमहरू नै वैज्ञानिक छैनन्।
नेकपा माओवादी केन्द्रका नेता गणेश शाह तीनवटै तहको सरकारले विज्ञानको लगानीका मोडलबारे सोच्न आवश्यक रहेको बताए। उनले विज्ञानलाई जनविज्ञान नबनाएसम्म प्रविधि र विकास विज्ञानको औचित्य नरहेको स्पष्ट पारे। नेता शाहले नेपालमा नलेज बेस वैज्ञानिक समाजको विकास हुन आवश्यक रहेको पनि बताए।
नेपालमा चाहिँ साइन्स डिप्लोमेसीमा हामी के गर्न सक्छौँ भन्ने कुरो पनि गरौँ। त्यसैले third is the about the science डिप्लोमेसीको कुरो गरौँ। फोर्थ is के भने हाम्रो रिसर्चर्सहरू, अब मैले त अलि यो हुन त लाइभ गरेको छ भए पनि कहिलेकाहीँ यो सधैँ सिरियस भाषण चाहिँ गरिहाल्नुहुन्छ। यो सबभन्दा निरीह प्राणी कोही छ भने त्यो रिसर्चर्सहरू यो देशमा छ क्या। कसैको कुनै मन्त्रालयमा अघि भन्नुभयो 15 लाख रुपियाँ के 15,000 रुपियाँ पनि हाम्रो रिसर्चर्सलाई योगदान गर्ने छैन।
यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता अनिल कुमार झाले पनि विज्ञान र प्रविधिको प्रयोगलाई सकारात्मकतातर्फ लैजान सरकार गम्भीर बन्नुपर्ने बताए। उनले सूचना र विज्ञानको प्रयोग नकारात्मकतामा बढी प्रयोग भइरहेको बताए। नेता झाले विज्ञानलाई नेपालमा आफैले उत्पादन गरेर प्रयोग गर्न नसक्नु दुःखको कुरा भएको समेत बताए।
अनि विज्ञानको प्रयोग, सूचना प्रविधिको प्रयोग नकारात्मकता के भन्छ अभिवृद्धिमा बढी भइरहेको छ हाम्रो सोसाइटीमा। हरेक मान्छेले आधी आधी टाइम नभए पनि धेरै मान्छेले धेरै टाइम सोसियल मिडिया हेरेर बिताउँछन् र त्यसमा नकारात्मक ट्रेन्डिङलाई हामी बढी यो सूचना प्रविधिदेखि लिएर विज्ञानको प्रयोग गरिरहेका छौँ। त्यसलाई सकारात्मकतातिर कसरी लाने भन्ने विषयमा स्वाभाविक रूपले राज्यले पनि त्यसमा पहल गर्नुपर्छ, अरू निकायहरूले पनि त्यसमा पहल गर्नुपर्छ, सिभिल सोसाइटीले पनि त्यसलाई त्यही रूपले लिइदिनुपर्छ। हाम्रा के भन्छ।
सोही कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले भने पूर्व अर्थमन्त्री जनार्दन शर्माप्रति लक्षित गर्दै सीसीटीभीका धेरै फुटेजहरू हराएर देशलाई कमजोर बनाएको बताए। उनले सीसीटीभी विज्ञानको एउटा प्रकरण भएको र त्यही प्रकरण अन्तर्गत सीसीटीभीको फुटेज हराएर देशलाई झनै कमजोर बनाइरहेको बताए। उपमहासचिव खतिवडाले सुशासन र पारदर्शिता विज्ञानलाई छलेर सम्भव नरहेको भन्दै विज्ञानलाई स्वीकार्न सके मात्रै लक्ष्यमा पुग्ने बताए।
समाज परिवर्तनका लागि विज्ञानको प्रयोग गर्ने सम्पूर्ण आयामहरू तय गर्न सक्ने नीतिहरू बनाउन सक्ने बाटोमा हामी हिँडौँ। दोस्रो कुरा हो, सुशासन र पारदर्शिताको प्रत्याभूति गर्ने गरी विज्ञान प्रविधिको प्रयोग गरौँ। सीसीटीभी विज्ञानको एउटा प्रकरण, सीसीटीभीको फुटेज हराएको अर्को प्रकरण। जिन्दगीमा धेरैवटा फुटेजहरू हामीले हराउँदै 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 गएका छौँ र आफूलाई कमजोर पारेका छौँ। सुशासन र पारदर्शिता विज्ञानलाई छलेर सम्भव छैन।
उपमहासचिव खतिवडाले भ्रष्टाचारलाई नियन्त्रण नगरेसम्म र राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर आफ्नो सुख र सुविधाका लागि देशको सम्पत्ति प्रयोग गर्छु भन्ने विकृत मनोविज्ञानलाई नत्यागेसम्म विज्ञानमा पनि भ्रष्टाचार भइरहने दाबी गरे।